nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राजनैतिक गतिरोध अन्त्यका लागि माओवादीद्वारा नयाँ प्रस्ताव अघि सारिएको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्रीको राजीनामा माओवादी शर्त समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले गत वैशाखमा प्रधान सेनापति प्रकरणमा चालेको कदमलाई घुमाउरो ढंगले नाम उल्लेख नगरी त्रुटिपूर्ण थियो भन्ने आशय सहितको शब्द साझा संकल्प प्रस्तावमा राख्न नेपाली कांग्रेस र नेकपा एमाले सहमत भए पनि आइतबार 81 प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले सरकार परिवर्तनको अर्को नयाँ प्रस्ताव राखेपछि दलहरूबीच हुने भनिएको सहमति थप जटिल मोडमा पुगेको छ। कार्तिक 8 गते आइतबारसम्म राजनीतिक सहमति हुने र 10 गतेबाट संसद चल्ने घोषणा 4 दिन अघि सिंहदरबारमा भएको बैठकपछि एमाले, कांग्रेस र माओवादीका नेताहरूले गरेका थिए। तर आइतबार बिहान एमाले र माओवादी, दिउँसो एमाले र कांग्रेस र साँझ कांग्रेस र माओवादी बीच भएको वार्ता निष्कर्षहीन बने। यद्यपि शीर्ष नेतृत्वबीच वार्ता गरी अन्तिम प्रयत्न गर्ने नेताहरूले बताएका छन्। क्रान्तिकारीद्वारा क्याम्पस प्रमुखमाथि आक्रमण समाचारमा कान्तिपुर लेख्छ, माओवादी समर्थित विद्यार्थी संगठन अखिल क्रान्तिकारीका कार्यकर्ताले भोजपुर क्याम्पसका प्रमुखलाई कुटपिट गरी गम्भीर घाइते बनाएका छन्। प्रमुख प्रमोद कुमार राईको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। क्रान्तिकारीका जिल्ला अध्यक्ष सुनिता राई, उपाध्यक्ष नवीन परियार र सचिव दिनेश खनाल सहित 12-15 जनाको समूहमा आइतबार क्याम्पसभित्र प्रवेश गरी राईलाई कुटपिट गरेको हो। सोही पत्रिकाले प्रधानमन्त्री दाबी, परराष्ट्रमा भट्टराई, रितिँदैछ सेनाको गोलीगट्ठा, अब 7 कक्षासम्म सबै पास शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपालमा नयाँ आर्किमिडिस शीर्षकको समाचारलाई नयाँ पत्रिकाले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, 2300 वर्षअघि आविष्कार भएको आर्किमिडिस सिद्धान्तलाई गलत भन्दै एक नेपाली विद्यार्थीले नयाँ तथ्य प्रस्तुत गरेका छन्। नेपाली विद्यार्थीको यो दाबीले अन्तर्राष्ट्रिय मान्यता पाए भौतिक शास्त्रका संसारभरिका पाठ्यक्रम नै परिवर्तन गर्नुपर्नेछ। आर्किमिडिसको सिद्धान्त अनुसार तरल पदार्थमा उत्रने वस्तुको तौल र सो वस्तुले त्यतिबेला विस्थापित गरेको तरल पदार्थको तौल बराबर हुन्छ। तर नेपाली विद्यार्थी भविन्द्र कुँवरले उत्रने वस्तुले अनुभव गरेको ऊर्ध्व बल र त्यस वस्तुबाट विस्थापित हुने तरल पदार्थको तौल बराबर हुन्छ भन्ने आर्किमिडिसको सिद्धान्त बनावटी र त्रुटिपूर्ण भएको दावी गरेका छन्। पुनर्निर्माण हुने भयो आदिकवि भानुभक्तको घर समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, आदिकवि भानुभक्त आचार्यको जन्मस्थल भानु 3 स्थित शिखर कटेरीमा रहेको घर पुनर्निर्माण हुने भएको छ। भानुभक्तकालीन घर पुनर्निर्माण हुने भएपछि चुदी रङबावासीको 6 वर्षदेखिको चाहना पूरा हुने भएको छ। ललितपुर निवासी आरके शाक्यले निजी खर्चमा घर पुनर्निर्माण गरिदिन लागेका हुन्। सोही पत्रिकाले माओवादीको थप माग, प्रधानमन्त्री नेपाल राजीनामा देऊ, सहमतिको जिम्मा शीर्ष नेताको काँधमा, नेपाली सेनाका ब्यारेकबाट मेटाइए कटुवाल बाँडी, पुरातत्वको स्वीकृत नलिई स्मारक क्षेत्रमा घर निर्माण शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बर्दिया निकुञ्ज दोब्बर पारिने समाचारमा नागरिक लेख्छ, सरकारले बर्दिया राष्ट्रिय निकुञ्जलाई विस्तार गरी हालको भन्दा दोब्बर ठूलो बनाउने भएको छ। मुलुककै ठूलो निकुञ्ज हुन पुग्ने बर्दियाको 968 वर्ग किलोमिटरमा 898 वर्ग किलोमिटर थपिनेछ। दाङ स्थित पूर्व पश्चिम राजमार्गको जंगल क्षेत्रलाई निकुञ्जमा गाभ्ने घोषणा प्रधानमन्त्री माधव कुमार नेपालले मंगलबार राजधानीमा सुरु हुने विश्व बाघ कार्यशालामा गर्दैछन्। सोही पत्रिकाले माओवादीको नयाँ शर्त, प्रधानमन्त्रीको राजीनामा, गैर भन्सार अवरोध मुख्य एजेन्डा, बाबु नहुँदा अनागरिक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आर्थिक कूटनीति अहिलेको आवश्यकता समाचारमा गोरखापत्र लेख्छ, अमेरिकाका लागि नवनियुक्त नेपाली राजदूत डाक्टर शङ्कर शर्माले दुई देशबीचको कूटनीतिक सम्बन्ध मात्र होइन आर्थिक कूटनीतिक सम्बन्ध पनि मजबुत बनाउने गरी कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अमेरिकाले माओवादीलाई लगाएको आतंककारीको सूचीबाट हटाउन समेत आफूले पहल गर्ने बताउनुभयो। सोही पत्रिकाले प्रचण्ड ल्यान्डग्रेन्ड भेट प्याकेजमा सहमति खोज्न माओवादी प्रस्ताव, जातीय राजनीति अनुचित शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।
NepalNews.com.